शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार,
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म भगवती न्यौपाने। कार्यक्रम पालिका सरोकारमा हामीले बाणगंगा नगरपालिकाको सहकार्यमा तयार पारेका हौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम पालिका सरोकारमा बाणगंगा नगरपालिकाले सञ्चालन गरेका महत्त्वपूर्ण अभियान, विकास निर्माण, सामाजिक परिवर्तनका कुराहरू र जानकारीमूलक र सूचनामूलक विषयवस्तुसँग सम्बन्धित खोजमूलक रिपोर्ट, अन्तर्वार्ता, परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समेट्नेछौँ। साथै बाणगंगा नगरपालिकाको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई बाणगंगा नगरपालिकासम्म पुर्याउने भूमिका पालिका सरोकार कार्यक्रमले गर्दै जानेछ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले सञ्चालन गरेका कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयासस्वरूप यो कार्यक्रम तयार पारिएको हो। अब पनि आजको कार्यक्रमको विषयवस्तुको बारेमा जानकारी गराउँछौँ। पालिका सरोकार कार्यक्रममा आज हामीले नगरका विभिन्न गतिविधिको बारेमा जानकारी गराउँछौँ। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका नगर कार्यपालिकाको कार्यालय आयुर्वेद शाखा बाणगंगा कपिलवस्तुले ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्य परीक्षण तथा रसायन औषधि वितरण कार्यक्रम 2081 सम्पन्न गरेको छ, जसमा 175 जनाले सेवा लिनुभएको थियो। यसै सम्बन्धी तयार पारिएको एक सामग्री अबको क्रममा।
बाणगंगा नगरपालिकाले विकास निर्माणका कामसँगै शिक्षा, स्वास्थ्य, बालबालिका, ज्येष्ठ नागरिकको क्षेत्रमा पनि काम गर्दै आएको बाणगंगा नगरपालिकाकी उपमेयर रीता कुमारी चौधरीले बताउनु भएको छ। कपिलवस्तु जिल्लाको बाणगंगा नगरपालिका कार्यपालिकाको कार्यालय आयुर्वेद शाखा बाणगंगा कपिलवस्तुले ज्येष्ठ नागरिकहरूका लागि स्वास्थ्य परीक्षण तथा रासायन औषधि वितरण कार्यक्रम 2081मा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। साथै उहाँले ज्येष्ठ नागरिक देशको सम्पत्ति भएको बताउँदै यसमा नगरले उच्च प्राथमिकता दिएको उहाँको भनाइ छ। उहाँले पोषण मैत्री नगर बनाउन नगर लागि परेको बताउँदै यसमा सबैको साथ सहयोग आवश्यक पर्ने बताउनुभयो।
हामी ज्येष्ठ नागरिकहरूलाई चाहिँ सेवा दिइराखेका छौँ। बाणगंगा नगरपालिकाले चाहिँ स्वास्थ्यमा स्वास्थ्य, शिक्षा र हाम्रो चाहिँ शिक्षा स्वास्थ्यलाई मध्यनजर गर्दै विशेष कार्यक्रमहरू हामीले ल्याएका छौँ। हाम्रा ज्येष्ठ नागरिकदेखि लिएर साना बालबालिकाहरूलाई चाहिँ विभिन्न खालका पोषण लगायत ज्येष्ठ नागरिकहरूलाई चाहिँ निःशुल्क रूपमा शिविरहरू सञ्चालन गर्ने, यहाँहरूको घर दैलोमा चाहिँ सेवा दिने भनेर चाहिँ यसरी शिविर राखेका छौँ। र वास्तवमा हाम्रो अहिले यो आयुर्वेदिक शाखा अन्तर्गत थुप्रै शिविरहरू चलेका छन्। शिविरमा चाहिँ विभिन्न खालका चाहिँ एउटा रोग निको हुन्छ र अर्कोलाई चाहिँ भनौँ अर्कोलाई चाहिँ प्रभाव पारेको हुन्छ, अरूले के भन्छ साइड इफेक्ट चाहिँ भएको हुन्छ। एउटा रोग निको त हुन्छ तर अरू विभिन्न खालका रोगहरू निम्ताउँछ र सकेसम्म हामीले आयुर्वेदहरू औषधिहरू खायौँ भने अलि ढिलो काम गर्छ तर जरैदेखि चाहिँ त्यो उपयोगी चाहिँ हुन्छ। त्यसकारण आज जति पनि सेवा लिन आउनुभएको छ यो निःशुल्क रूपमा चाहिँ यो सेवा हो।
र हामीले लगभग सबै वार्डमा चाहिँ यो कार्यक्रमहरू आयोजना गर्दै आएका छौँ र हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई चाहिँ एउटा सम्मान भनेर पनि यसरी राखेका छौँ। र बालबालिकाहरूको लागि अहिले हामीले चाहिँ बाणगंगा नगरपालिका चाहिँ पोषण मैत्री वाडा चाहिँ गत वर्ष दुईटा वाडा घोषणा गरेका थियौँ भने अहिले 3टा वार्ड चाहिँ छ, जुन वार्ड नम्बर 2, वार्ड नम्बर 4 र वार्ड नम्बर 9 लाई चाहिँ पोषण मैत्री वाडा चाहिँ घोषणा गर्ने कार्यक्रम छ। र आगामी अर्को वर्ष चाहिँ हामी सबै नगरपालिकाका सबै वाडालाई चाहिँ पोषण मैत्री वातावरण यो सरसफाइ मुक्त नगरपालिका घोषणा गर्नको लागि त्यो अनुसारको चाहिँ अगाडि बढ्दैछौँ। र यो कार्यक्रम चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्ण हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त गर्दछु। नमस्कार।
आयुर्वेद औषधिको प्रभाव छिटो नदेखिए तापनि यसले दीर्घकालीन रूपमा भने धेरै फाइदा हुने औल्याउनुभयो। वडा नम्बर 4 का वडा अध्यक्ष छवि रेश्मी मगरले बोल्दै वडावासीलाई स्वस्थ बनाउनका लागि सूचना प्रवाहमा विशेष चासो दिएको बताउनुभयो। कार्यक्रममा अध्यक्ष समेत रहनुभएका वडा अध्यक्ष मगरले ज्येष्ठ नागरिकका लागि टाढा जान समस्या पर्ने भएकाले यस्ता कार्यक्रमको महत्व धेरै हुने बताउनुभयो।
र हामीले यति मात्रै होइन, हाम्रो वडावासी जति पनि आमा बुवा दाजुभाइ दिदीहरूका आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई छिटोभन्दा छिटो सूचना प्रवाह त हामीले गरिसकेका छौँ, तैपनि नआउनेहरूलाई हामीले चाहिँ उहाँहरूलाई यहाँ लिएर आएर यो सेवा चाहिँ लिनको लागि उहाँहरूलाई प्रेरित गर्ने, यहाँ ल्याउने, छोड्न जाने यो चाहिँ कामतिर बरु हामी लाग्नेछौँ। यही भन्दै अब यो धेरै कुरा मैले गर्न चाहिनँ होइन। यो कुरा यो कार्यक्रम चाहिँ यहाँ ल्याइदिनु भएकोमा आयुर्वेद शाखालाई एकदमै धन्यवाद दिन चाहन्छु, नगरपालिकालाई विशेष धन्यवाद। अनि डाक्टर साहबहरू आउनु भएको छ, हजुरहरू आउनु भएको छ, हजुरहरूले उहाँहरूले भनेअनुसार निरोगीलाई पनि औषधि छ। यहाँ हाम्रो चलन के छ भने एउटा खास गरी सित्तैमा पाएपछि जे पनि गर्ने, यो पनि छ त्यो पनि छ भन्ने त्यो होइन, जे रोग छ त्यो कुरा अनुसारको उपचार गर्ने र त्यही अनुसारको औषधि पनि लिएर जानुभयो भने तपाईँहरूलाई पनि निको हुन्छ। र केही पनि नभएकोलाई पनि औषधि छ, निरोगीलाई पनि औषधि छ भनेपछि निरोगी हुनुहुन्छ भने निरोगीको औषधि त्यसलाई चाहिँ रोगी हुन नदिन अब चाहिँ को लागि पहिल्यै खाने औषधिहरू पनि छ, वितरण गर्नुहुन्छ।
वडा नम्बर 8 बोडगाउँ जलेश्वर मन्दिरमा रहेको आयुर्वेद शाखाले मुख्य गरी सचेतनामूलक कार्यक्रम र सेवामूलक कार्यक्रम गर्दै आएको बाणगंगा नगरपालिकाको आयुर्वेद शाखा प्रमुख तेजबहादुर सोमैले बताउनुभयो।
ज्येष्ठ नागरिकको लागि स्वास्थ्य परीक्षण तथा रसायन औषधि वितरण कार्यक्रम बाणगंगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उहाँले आयुर्वेदबाट पनि यो कार्यक्रमलाई राख्नुपर्छ भनेर उहाँले कन्सेप्ट दिनुभएको थियो। त्यसै अनुरूप यहाँ बाणगंगा नगरपालिकाका यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो रिता कुमारी चौधरी म्याम, त्यस कपिला रेश्मी, उहाँहरूले यस कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गरेर यो कार्यक्रमलाई सफल पार्नको लागि जुन बजेट विनियोजन गर्नुभएको छ यसको लागि म बाणगंगा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले बाणगंगा नगरपालिका आयुर्वेद शाखाले दुईवटा कुरालाई, एउटा जनचेतनामूलक कार्यक्रम, एउटा सेवामूलक कार्यक्रमलाई बढी हामीले जोड दिएर प्राथमिकता दिएर हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अब त्यसमध्ये हामीले ज्येष्ठ नागरिकहरूको लागि पनि मोतीपुर आयुर्वेद औषधालयबाट रसायन औषधि, त्यो रसायन औषधि भनेको कस्तो हो भने त्यसले बुढौली आउनु नदिने र जुन ज्येष्ठ नागरिक भइसकेपछि 60 वर्ष कटिसकेपछि जुन समस्याहरू आउँछन् होइन, ज्येष्ठ नागरिक समस्या जति पनि समस्याहरू आउँछन् त्यसलाई नहुने हुन नदिने औषधि त्यो हामीले मोतीपुर आयुर्वेद औषधालयबाट वितरण गरिरहेका छौँ भने र आज छुट्टै ज्येष्ठ नागरिकहरूको लागि भनेर छुट्टै आज हामीले यो हड्डी खिने, नसा च्यातिने, युरिक एसिड, बात, ग्यास्ट्रिक गाने गोला, अनि पाइल्स फिस्टुला अनि त्यस्तै सबै धेरै रोगहरूको लागि हामीले हजुरहरूको माझ हामीले यो शिविर लिएर आएका छौँ। र हजुरहरूले गएर 60 वर्षभन्दा माथिकोलाई जुन आज परीक्षण गर्ने हामीले योजना बनाएका छौँ, हजुरहरू पनि अब यहाँ चेक गरिसकेपछि गएर पक्कै पनि प्रचार प्रसार गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ।
प्रादेशिक आयुर्वेद चिकित्सालयका डाक्टर अर्जुन राज शर्माले बोल्दै बाणगंगा नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा धेरै राम्रा कामहरू गर्दै आएको बताउनुभयो।
बाणगंगा नगरपालिका आयुर्वेद शाखाद्वारा आयोजित यो आजको ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण तथा रसायन औषधि वितरण कार्यक्रम मुख्य गरी हाम्रो संविधानमा पनि उल्लेख भए अनुसार ज्येष्ठ नागरिकहरूलाई को स्वास्थ्य चाहिँ हामी घरमै पुगेर अहिले विभिन्न स्वास्थ्य कार्यालयको मार्फत पनि के भएको छ भन्दाखेरि 80 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर स्वास्थ्य सेवा दिने भन्ने चाहिँ हाम्रो संविधानमा उल्लेख भएको छ। त्यस्तै गरी ज्येष्ठ नागरिकलाई प्रायोरिटीमा राखेर विभिन्न ज्येष्ठ नागरिकहरूमा हुने रोगहरूको केही पहिचान भएका रोगहरू छन्, त्यसले गर्दाखेरि उहाँहरूको स्वास्थ्य समस्या भइराख्ने हुनाले त्यो रोगमा आयुर्वेदको तर्फबाट उहाँहरूलाई उपचार दिन सकिने सजिलो तरिकाले उहाँको जीवनयापन सहज बनाउन उपचार दिन सकिन्छ। जस्तै ज्येष्ठ नागरिकहरूमा लाग्ने रोगहरू अहिले प्रेसर, सुगर, हड्डी खिइने समस्याहरू, त्यस्तै गरी अहिले विश्वभरमा ज्येष्ठ नागरिकहरूमा मानसिक रोगको समस्याहरू पनि मेन्टल हेल्थ एकदमै ज्येष्ठ नागरिकहरू बिग्रिरहेको छ। छोराछोरीहरू विदेश जाने, एक्लै घरमा एक्लै बस्ने हुनाले एक्लोपन महसुस हुने, अनिद्रा हुने, होइन, आत्महत्या गर्न मन लाग्ने जस्ता विविध अहिले यो नसर्ने रोगहरूको व्यवस्थापनमा मानसिक स्वास्थ्यकोले एकदमै फड्को मारिरहेको अवस्थामा आजको यस कार्यक्रमबाट ती रोगहरू पहिचान गरेर तिनीहरूको उपचार गरिन्छ भने जो ज्येष्ठ नागरिकहरूलाई केही समस्या छैन भने रसायन भन्छ आयुर्वेदमा, जसले के गर्छ भन्दाखेरि हामी बुढो हुने एउटा कारण के हुन्छ भन्दा हाम्रो सेलहरू पहिले हाम्रो जवानी हुँदासम्म बढ्दै गरेको हुन्छ भने पछि के हुन्छ डिस्ट्रक्सनको फेजमा जान्छ। यस्ता रसायन औषधिहरूले के गर्छ भन्दाखेरि त्यो जुन डिस्ट्रक्सन, त्यो क्षय हुने जुन क्रम हुन्छ त्यसलाई चाहिँ के गर्छ भन्दा ढिलो गरिदिन्छ र उमेर बढ्यो भने पनि के हुन्छ भन्दा क्रोनोलोजिकल एज बढ्यो भने पनि शारीरिक रूपमा के ऊ स्वस्थ र जवान हुने यस्ता चाहिँ औषधिलाई रसायन औषधि भन्छ। त्यस्ता औषधिहरू यहाँबाट दिने कार्यक्रम रहेको छ। नेपालभरिका आयुर्वेद औषधालयहरूमा बाणगंगा नगरपालिका अन्तर्गतको मधुपुर आयुर्वेद औषधालय भनेको एउटा नमुना औषधालयको रूपमा छ। यसले विविध कार्यक्रमहरू गर्ने गरेको छ। हाम्रा डिजीसँग पनि हाम्रो कुरा हुँदाखेरि मैले हाम्रो स्वास्थ्य सचिवजीलाई पनि यहाँ भ्रमण गर्ने मैले निम्तो दिएको थिएँ त्यसको लागि। त्यही भएर यो धेरै कार्यक्रम गरिरहेको हुनाले यो आयुर्वेद औषधालयसँग मेरो अपेक्षा, यो बाणगंगा नगरपालिकासँग के अपेक्षा छ भने म प्रादेशिक आयुर्वेद चिकित्सालयमा कार्यरत हुँदाखेरि स्वर्ण बिन्दु कार्यक्रम भनेको छ। अहिले निकै नै आयुर्वेदमा प्रचलित रूपमा छ यो सुनबाट बनेको औषधि। सुन एउटा निश्चित अरू मापदण्डहरू दिएको हुन्छ, तर यसको मेन कच्चा पदार्थ सुन हुन्छ। त्यसलाई चाहिँ त्यसबाट प्रयोग गरेर प्रत्येक महिनाको पुष्य नक्षत्रमा एउटा यो पोलियोको थोपा जस्तै गरी त्यो ड्रप खुवाइन्छ। त्यो भनेको आयुर्वेद तरिकाले रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि दिइने औषधि हो। मेनली यसले अरू हामी भ्याक्सिन दिँदाखेरि एउटै रोगको मात्रैबाट रोगबाट बचिन्छ भने यस स्वर्ण बिन्दु प्राशनबाट के हुन्छ, सामान्य रूपमा सबै रोगहरूबाट विरुद्ध लड्ने यो हाम्रो यो इम्युनिटी शरीरले प्राप्त गर्छ। त्यसको साथसाथै यो मेन्टल डेभलपमेन्ट, अरू शरीरको अरू नरिसमेन्ट, पाचन शक्तिलाई बढाउनलाई चाहिँ यसले मद्दत गर्छ। र सामान्य खालका रुगाखोकी पनि यसको प्रयोग गरिसकेपछि बच्चाहरूमा सामान्य खालका रुगाखोकीहरू पनि एकदम नदेखिने गरेका समस्या देखेको छन् र यो कार्यक्रम हामी जन्मेदेखि 5 वर्षको बच्चाहरूलाई दिन सकिन्छ।
घर दैलोमा सेवा पाउँदा ज्येष्ठ नागरिक हर्षित भएका छन्।
बुवा, हजुरको नाम?
उमाकान्त भुसार।
कहाँदेखि आउनुभएको?
म यही हरिहरपुर 4 नम्बर बाणगंगा। यो खकार खाँसी लगाएर जाँच्न जचाउन भन्दै औषधि लिएर आएँ, दिनुभयो। फेरि घरासी औषधि पनि लेखिदिनु भएको छ। राम्रो सुधार हुँदैछ। 4 महिना भयो मैले औषधि खान लागेको।
ए आयुर्वेद?
हजुर, आयुर्वेद पनि खाएको छु, अर्को अङ्ग्रेजीवाला पनि खाएको छु।
हजुर।
काठ नगरपालिका सरहरूले यस्तो राम्रो कार्यक्रम राखेमा हाम्रो लागि बहुत बहुत धन्यवाद।
हजुरको नाम?
सावित्री थारू।
कहाँदेखि आउनुभएको?
यहीँ गजहरा। ये खुट्टा पिराए, करिया पिराए, प्रेसर बा।
चेक गराउनु भयो?
नगरपालिकाले दबाई दिन्छ, धन्यवाद भन्न चाहन्छु।
मेरो नाम तुलसा पाण्डे।
के भएर आउनुभएको?
सुगर ग्यास्ट्रिक बढेर।
के के औषधि लाँदै हुनुहुन्छ?
अहिले सुगरको, ग्यास्ट्रिकको अनि घुँडा दुखेको। फेरि फेरि पनि यस्तै आओस्, हामी बुढाबुढी मान्छेलाई सुरक्षा हुन पाइयो। हामीलाई एकदम धेरै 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 धन्यवाद हजुरहरूलाई। घरको नजिकै ल्याएमा सुविधा भयो हामीलाई। हामीलाई यस्तो खोज्दै सोध्दै दिनुभयो। हामी कमजोरी मान्छे, बुढाबुढी मान्छेलाई भन्न त्यही भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम मोती देवी। म गोटेर ग्यास्ट्रिक होला, त्यो घुँडा दुख्ने तेल सबै दबाई।
औषधि पाउनुभयो?
अब यस्तै हामी गाउँ छिमेकलाई, टोललाई सधैँभरि हामीले सुविस्ता हुन चाहन्छौँ। हामीलाई दुःख भएको हामीले यो चाहँदैनौँ। मलाई यो वडा कार्यालय नगरपालिकालाई यो हामीहरूदेखि एकदम धन्यवाद छ। हामीहरूलाई कोही दुःख तकलिफ दिन भएन, सब कुराको आराम सुविस्ता दिन पर्यो।
कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष तथा नगर प्रवक्ता विष्णु प्रसाद पौडेल, गजहडा स्वास्थ्य चौकीका प्रमुख द्रोणा प्रसाद बेलबासी, कपिलवस्तु आयुर्वेद स्वास्थ्य केन्द्रका डाक्टर आशिष चौधरी, आयुर्वेद चिकित्सक दिनेश थारू, गजहडा स्वास्थ्य चौकी र चपरगाउँ स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी लगायत ज्येष्ठ नागरिक पत्रकारको उपस्थिति रहेको थियो। मोतीपुर आयुर्वेद औषधालयका वरिष्ठ वैद्य अनुपमा पराजुलीको स्वागत मन्तव्यमा भएको कार्यक्रममा 175 जनाले सेवा लिनुभएको छ। कार्यक्रम नगरको वडा नम्बर 4 पुरानो गजेडा स्वास्थ्य चौकीमा भएको थियो।
बाणगंगा नगरपालिका र सम्बन्धित वडा कार्यालयहरूको आयोजनामा रुइत फाउन्डेसनको आर्थिक सहयोग तथा छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्ज कपिलवस्तुको प्राविधिक व्यवस्थापनमा निशुल्क आँखा जाँच शिविर सञ्चालन भएको थियो। चप्परगाउँ स्वास्थ्य चौकीमा भएको आँखा शिविर सम्बन्धी तयार पारिएको सामग्री अबको क्रममा।
बाणगंगा नगरपालिका र सम्बन्धित वडा कार्यालयहरूको आयोजनामा रुइत फाउन्डेसनको आर्थिक सहयोग तथा छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्ज कपिलवस्तुको प्राविधिक व्यवस्थापनमा निशुल्क आँखा जाँच शिविर सञ्चालन भएको छ। शिविरमा सहभागीहरूमध्ये आवश्यक परेका बिरामीहरूलाई औषधि तथा चस्मा निशुल्क वितरण गरिएको छ भने मोतियाबिन्दु पहिचान गरिएका बिरामीहरूलाई अस्पतालले निशुल्क शल्यक्रिया समेत प्रदान गर्ने जनाएको छ। नगरका विभिन्न स्थानहरूमा यही चैत 26 गतेदेखि सुरु भएको शिविर चैत 30 गतेसम्म सञ्चालन हुनेछ। शिविर मार्फत नजिकका स्वास्थ्य चौकीहरूमा सेवा लिने ज्येष्ठ नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको मोतीपुर स्वास्थ्य चौकी प्रमुख हिमलाल घिमिरेले जानकारी दिनुभयो।
अहिले तपाईँको विशेष गरी आँखाको समस्या भएकालाई औषधि वितरण अनि यसै गरी नजिकको पढ्न लेख्न नसक्ने त्यस्तो चाहिँ आँखाको समस्या भएकालाई निशुल्क रूपमा चस्माको वितरण र तपाईँको जति पनि जाँच हुन्छ ती जाँचहरूमध्येबाट स्क्रिनिङ गर्दा मोतियाबिन्दुको समस्या भएका व्यक्तिहरूलाई तपाईँको चाहिँ निशुल्क अपरेसन गर्ने व्यवस्था छ।
नजिकैको स्वास्थ्य चौकीमै आँखा परीक्षण जस्तो महत्त्वपूर्ण सेवा उपलब्ध भएपछि सेवाग्राही खुसी भएको बताएका छन्।
नगरपालिकाले आँखा शिविर राखेको हुनाले यहीँ आएको थिएँ, केही दबाई दियो। यस्तै यस्तै कार्यक्रम अरू पनि राखिदिए खुसी हुन्थ्यो। अरू अरू कि वृद्धहरूलाई आँखा देखाउनु बाहेक अरू पनि कुनै यस्तो शिविर राखिदिएमा कल्याण हुन्थ्यो।
र बुढाबुढी यिनी सबैको लागि जो व्यवस्था उहाँहरूले राख्नुभयो अति खुसी छौँ हामी। जो धाउँदै गएर पनि त्यो पाउन सकिन्न, आज हाम्रो आफ्नो ढोकाको अगाडि आइरहेछ, बडा खुसी लाग्छ। मैले यो इलाज पाइसकेको छु, आनन्द लाग्यो। नगरपालिकालाई म धन्यवाद भन्छु। नगरपालिकाले यति जोड जागर नगरिदिएको भए सायद हामीलाई कहाँ कहाँ जानुपर्ने थियो होला।
राम्रो जाने आँखा शिविरको जाने सेवा जाने दिनुभएको हुनाले म चाहिँ धेरै खुसी छु। होइन, सबै यस्तै जाने होस् भन्ने म चाहन्छु।
नगरपालिकालाई एकदम धन्यवाद भन्छु, यतना हामीले सुविधा पाएकोमा होइन, एकदम राम्रो सुविधा पायौँ। यतना सबै बुढाबुढी, हामीभन्दा धेरै बुढाबुढीहरूलाई कति सुविधा भयो, एकदम एकदम राम्रो भन्छु, धन्यवाद।
शिविरमा बाणगंगा नगरपालिकाकी उपमेयर रिता कुमारी थारू, वडा नम्बर 8 का वडा अध्यक्ष बाबुराम अर्याल लगायत नागरिकहरूको उपस्थिति रहेको थियो। आँखा शिविरमा 270 जनाले सेवा लिएको गजेडा स्वास्थ्य चौकीका प्रमुख द्रोणप्रसाद बेलवासीले जानकारी दिनुभयो।
यता नगरको विभिन्न स्थानहरूमा यही चैत 26 गतेदेखि 30 गतेसम्म सञ्चालन भएको शिविरमा 1565 जनाले सेवा लिएका छन्, जसमा महिला 961, पुरुष 594 जना रहेको नगरका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले जानकारी दिनुभयो। अपरेसनको लागि 100 जना मध्ये महिला 65 र पुरुष 35 जना रहेका थिए भने 664 जनाले निशुल्क चस्मा पाउँदा खुसी भएका छन्। नजिकका स्वास्थ्य चौकीहरूमा सेवा लिने ज्येष्ठ नागरिकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। बाणगंगा नगरपालिकाको पशु शाखाबाट हुने सेवा सुविधा लगायत नगरबाट हुने पशु खोपको बारेमा बताउँदै हुनुहुन्छ पशु शाखाका प्रमुख राजकुमार तिवारी। जस्तो बाणगंगा नगरपालिकाको पशु शाखाबाट स्थानीयहरूले के कस्ता सेवा सुविधाहरू पाउनुहुन्छ?
बाणगंगा नगरपालिका पशुसेवा शाखाबाट हामीले यो आर्थिक वर्ष 81-82 मा सञ्चालन गर्ने कार्यक्रमहरू सबभन्दा पहिले पशु नस्ल सुधारका कार्यक्रमहरू हुन्। पशु नस्लका सुधारका कार्यक्रम, पशुपन्छी उपचार सेवा र पशुहरूको रोग निदान कार्यक्रम, महामारीजन्य रोगहरूको नियन्त्रणको लागि सर्भिलेन्स अनुगमन गर्ने, त्यसपछि हामीले यो किसानहरूलाई पशुपालनतर्फ, निर्वाहमुखी पशुपालनबाट व्यावसायिकतर्फ गर्नको लागि अनुदान सहयोग नगरपालिकाको कार्यविधि अनुसार बनाएको कार्यविधि अनुसार त्यही सीमाभित्र रहेर अनुदानका कार्यक्रमहरू सञ्चालन गर्ने। यसमा गोठ सुधारहरू, गाई भैँसी बाख्राका गोठ सुधारहरू भयो। त्यसपछि यन्त्रीकरणतर्फ विद्युतीय च्यापकटर, गोठलाई आवश्यक, गोठ खोरलाई आवश्यक पर्ने साना साना यन्त्र उपकरणहरू जस्ता कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। र यसको साथसाथै हामीले नियमन सम्बन्धी कार्यक्रमहरू जस्तै नगरपालिकाभित्र रहेका एग्रोभेटहरू, दाना पसल, मासु पसल, डेरी पसल यस्ता कुराहरूको पनि नियमन नगरपालिकाको पशुसेवा शाखाले गरिरहन्छ। र यसको साथसाथै हामी किसानहरूलाई समय परिस्थिति अनुसार विभिन्न जुन रोगहरू नयाँ नयाँ देखा पर्छन् यसको बारेमा दक्षता हासिल होस् अथवा ज्ञान हासिल होस् भनेर क्षमता विकासका कार्यक्रमहरू, तालिम कार्यक्रमहरू सञ्चालन गर्छौँ, जसबाट उहाँहरूले नयाँ नयाँ रोगहरूको बारेमा जानकारी पाउनुहुन्छ। र हामीले यो नगरपालिकाभित्र हरेक वर्ष 3 किसिमका खोप हामी लगाउँछौँ। पहिलो खोप खोरेतका हामी लगाउँछौँ। त्यो खोरेतको खोप हामी लगाउँदाखेरि यो निःशुल्क नै लगाउँछौँ। त्यसपछि सम्पूर्ण यो गाई भैँसीहरूलाई लगाउने गरिन्छ र त्यसपछि भ्यागुते चरचरेको खोप त्यो पनि नगरपालिकाभित्रका सम्पूर्ण गाई भैँसीहरूलाई निःशुल्क लगाइन्छ। त्यस्तै बाख्राहरूमा लाग्ने पिपिआर रोग सम्बन्धी खोप पनि निःशुल्क रूपमै हामी लगाउने गरेका छौँ। र यो सम्पूर्ण किसानहरूकै घर घरमा पुगेर भ्याक्सिनेटरहरू पुग्नुहुन्छ, जुन हाम्रा प्राइभेट सेक्टरमा कार्यरत भेटनरीका प्राविधिकहरू हुनुहुन्छ, उहाँहरू पुगेर स्थानीय कृषकहरूको घरमा टोलमा पुगेर सेवा प्रवाह गर्नुहुन्छ। र अहिले हाम्रो जस्तै खोरेतका खोप चलिरहेको छ र यो खोप लागेको 15-20 दिनपछि अर्थात् 1 महिना पछि हामीले भ्यागुते चरचरेका खोप लगाउँछौँ र बाख्राहरूलाई पनि पिपिआरको खोप अब सँगै हामी लगाउँछौँ। यो खोरेतको सकेपछि पिपिआरको खोप लाग्छ, त्यसपछि गाई भैँसीहरूमा भ्यागुते चरचरेको खोप, यो 3 किसिमका हामीले खोप लगाउँछौँ। हामीले दिने प्रवाह गर्ने सेवा यिनैहरू हुन्। र किसानहरूको लागत, उत्पादन लागतलाई घटाउनको लागि हामी बढी जोड घाँसमा आधारित पशुपालनमा गरेका छौँ, जुन किसानहरूलाई निःशुल्क रूपमा अहिले वितरण गर्ने परिपाटी छैन। हामीले लागत सहभागितामा जसलाई आवश्यक पर्छ लागत सहभागितामा सूचना खुलाउँछौँ। समयअनुसारका हिउँदे वर्षे घाँसहरू 50% अनुदानमा नगरपालिकाले आवश्यक पर्ने किसानहरूलाई उपलब्ध गराउँछ। त्यसको लागि हामी एक महिनाको सूचना जारी गर्छौँ। समय एक त्यो घाँस वितरण गर्नुभन्दा 1.5 महिना अगाडि त्यो सूचना जारी हुन्छ र जारी भएपछि जतिजनाले आवेदन दिनुहुन्छ उहाँहरूलाई माग अनुसारका, यदि हाम्रो बजेट अनुसार माग अनुसारकै उहाँहरूलाई पुग्यो भने माग अनुसारकै पाउनुभयो, पुगेन भने हामी कुन किसानलाई कति दिनुपर्छ पशुवस्तुको आधारमा, घाँस खेतीको आधारमा अलिकता कम पनि गर्न सकिन्छ। सेवा त्यति हो।
जस्तो किसानहरूको पशुपन्छीहरू बिमारी भयो भने यदि तीमा पालिकाका कर्मचारी अथवा यही पशु शाखाबाट घरमै गएर सेवा सुविधा दिनुहुन्छ कि यहीँबाट प्राविधिक सहयोग गर्नुहुन्छ?
हाम्रो नगरमा भएको पशु सेवा शाखाको दरबन्दीमा जुन अहिले दरबन्दी छ, जति जनशक्ति हामीसित छौँ, हाम्रो जनशक्तिले मात्रै नगरपालिका भरिका 11वटा वडाका पशुपन्छीहरूलाई उपचार सेवा पुर्याउन असम्भव पनि छ। किनभने हामीसित 6-7 जनाको दरबन्दी मात्रै छ प्राविधिक कर्मचारीहरू, त्यो प्रदेशको, त्यसपछि नगरबाट र अरू थायी कर्मचारीहरू सबै गरेर 7 जनाको दरबन्दी छ हामीसित। तिनीहरूबाट गाह्रो हुन्छ र हामीले यसलाई सहज रूपमा किसानहरूको घर दैलोमा सेवा पुगोस् भनेर स्थानीय स्तरमा कार्यरत भेटनरीका प्राविधिकहरू प्राइभेट सेक्टरमा जो कार्यरत हुनुहुन्छ, भेटनरी जेटीहरू हुनुहुन्छ, उहाँहरूलाई हामी समन्वय गरेर परिचालन गरेका छौँ। जस्तै अहिले निःशुल्क कृत्रिम गर्भाधान यो प्रदेश अन्तर्गतको कार्यक्रम, प्रदेश मन्त्रालय अन्तर्गतको कार्यक्रमबाट यो सञ्चालन भइरहेको छ। यो बाणगङ्गा नगरपालिकामा पनि छ। हामीले यसलाई यो बाणगङ्गा नगरपालिकामा यो वर्ष लगभग 3000 देखि 3500 को हाराहारीमा गाई भैँसीहरूमा कृत्रिम गर्भाधान गरेर उन्नत नस्ल उत्पादन गर्ने जोडमा हामी छौँ र यसबाट किसान वर्गहरूमा, पशुपालक कृषक वर्गहरूमा हाम्रा यो इन्सेमिनेटरकर्ताहरू, कृत्रिम गर्भाधान गर्ने व्यक्तिहरू घर दैलोमा पुग्नुहुन्छ र घर दैलो सेवा नै प्रवाह हुन्छ। उपचारको हकमा पनि किसान दाजुभाइ दिदीबहिनीहरूले सम्पर्क गरेमा प्राविधिक सेक्टरका हुन् अथवा सरकारी निकायका घर दैलोमा सेवा प्रवाह गर्न जानुहुन्छ। र अब यो कृत्रिम गर्भाधानको हकमा 1 रुपियाँ पनि किसानले तिर्नु पर्दैन पहिलो पटक कृत्रिम गर्भाधान सेवा गरे बापत। तर दोस्रो पटक रिपिट गर्न पर्यो भने उहाँहरूले अब ठाउँ अनुसारका आफ्ना फिस पनि लिनुहुन्छ। त्यसो हामीले त्यो सेवा निःशुल्क सेवा प्रवाह गर्ने एक किसानलाई एक पटकको लागि हो। र उपचारको हकमा पनि एउटा मोटामोटी रूपमा हामीले उहाँहरूलाई प्राविधिकहरूलाई भनेका छौँ, किसानहरूको आर्थिक अवस्था कमजोर छ, उहाँहरूको र उपचार गर्न जति लाग्छ सकेसम्म किफायती हिसाबबाटै आफ्ना फिसहरू राखेर सेवा प्रवाह गर्नुहोस् भनेर हामी भनिराखेका छौँ।
कर्मचारीको अभावले गर्दाखेरि जति सेवा सुविधा दिन सक्ने हो त्यति चाहिँ किसानहरूलाई दिन सकिएको छैन।
त्यस्तो छैन। यहाँ नगरबाट दिने सम्पूर्ण सेवा हामी प्रवाह गरेछौँ। यहाँले भने अनुसारका किसानको घर दैलोमा पुग्न सकेछन् सके छैनन् भने त्यसको कुरा मैले गरेको हो। किसानको घर दैलोमा यहाँका सरकारी निकायका कर्मचारी पनि पुग्नुभएछ र प्राविधिक कर्मचारीहरू पनि, त्यो प्राइभेट सेक्टरका साथीहरू पनि पुगिरहनु भएछ। तसर्थ यो नगरपालिकाभित्र उपचार सेवाको हकमा होस्, कृत्रिम गर्भाधान सेवाको लागि होस्, खोपको लागि होस्, कुनै किसानले मेरो घरमा प्राविधिक आएनन् भन्ने अवस्था छैन। हामी 11वटा वार्डमा प्राविधिकहरू परिचालन गरेका छौँ।
हस्, धन्यवाद सर।
दर्शकबिन, यिनै सूचनासँगै अब भने कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पठाउन सक्नुहुन्छ, जसको लागि सामुदायिक टेलिभिजन बुद्ध आवाज बाणगंगा 4 कपिलवस्तुको फोन नम्बर 076 550 181 मा पठाउन सक्नुहुन्छ। अब भने तपाई हाम्रो भेट कार्यक्रमको अर्को श्रृङ्खलामा हुनेछ। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद र कार्यक्रम सम्पादनमा साथ दिनुहुने प्राविधिक साथी सुवासलाई धन्यवाद दिँदै कार्यक्रमबाट म भगवती पनि बिदा हुन्छु। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।